हिन्दू राष्ट्रको मुद्दालाई लिएर आज फेरि पुनः बैठक थियो। छिटोभन्दा छिटो हिन्दू राष्ट्रको मुद्दालाई कसरी एड्रेस गर्न सकिन्छ होइन, नेपालमा चाहिँ त्यो हिन्दू राष्ट्रको मुद्दा उठिरहेछन्, त्यो मुद्दालाई लिएर हामी पुरै गृहमन्त्रीज्यूसँग फेरि बस्यौँ र उहाँ पनि पोजिटिभ हुन्छ र उहाँ काठमाडौँ जाने बित्तिकै होइन यो कुरालाई लिएर प्रधानमन्त्रीज्यूसँग कुरा गर्नुहुन्छ र छिटो हामीले तपाईँ ढुक्क बस्नुहोस् राजेशजी होइन, तपाईँ जुन संयुक्त हिन्दू राष्ट्र हिन्दू मोर्चाको माग छ त्यसलाई त्यो लिएर हामी पोजिटिभ छौँ, तपाईँहरूको मुद्दा एड्रेस गर्छ, म पनि हिन्दू हो, विश्वास गर्नुहोस्, यति हामीलाई आश्वासन दिनुभएको छ।
कि तिनले अहिले यति फुर्ती गरेको के को आधारले? मेयर भए जनताले भोट हालेर, सांसद भए जनताले भोट हालेर, के तिनलाई चाहिँ यलम्बरले माथिबाट चाहिँ छट्ट प्यारासुटले पठाइदिएको हो? उनले पेश गर्ने सदनमा हो। सदनमा 275 जनाले आफ्नो राय दिन्छ। सर्वदलीयमा हरेक दलका एक एकवटा दुई दुईवटा नेताले भन्ने हो। उनीहरूको व्यक्तिगत राय भन्दा पनि सदनको राय के हो त्यो इम्पोर्टेन्ट हो। यसलाई पेश गर्ने हो भने सदनमा पेश गर्नुपर्छ, किनभने त्यहाँ देशभरिबाट जनताको भोट लिएर आएका छन् त्यहाँ सांसदहरू, उनीहरूलाई आफ्नो चुनाव क्षेत्रमा जानुपर्छ। त्यस कारणले आफ्नो क्षेत्रको जनताको चाहनालाई उनीहरूले त्यो बहसमा प्रकट गर्नुपर्छ। त्यसमा पार्टीको बहस गर्ने होइन, यो पार्टीको कुरा होइन, यो देशको कुरा हो, जनताको कुरा हो। त्यस कारणले जनतालाई ध्यानमा राखेर बहस गर्ने गरेको छ भने त्यो सही कुरा हो। अगर सर्वदलीय बैठक गर्ने भनेको हो भने त्यो चाहिँ एउटा आँखामा छारो हालेको, त्यसलाई कसैले नपत्याउनु, पहिलो कुरा त्यो। दोस्रो कुरा, हाम्रो मैले लेखेको स्ट्याटसमा प्रधानमन्त्रीले जानेर बोल्नुभयो, अनजानेर बोल्नुभयो, उहाँले आफ्नो शपथ ग्रहणमा हिन्दू पवित्र मन्त्र उच्चारण गर्न लगाउनुभयो, बुद्धिस्ट मन्त्रहरू उच्चारण गराउन लाउनुभयो, फेरि एकजनाबाट होइन 100 भन्दा बेसी के एउटा जुन पवित्र नम्बर छ दुईटै आस्थामा कायम भएको त्यो नम्बर गरेर उहाँले पूर्ण विधि बमोजिम गर्नुभयो। त्यो किन गर्नुभयो, त्यसको उहाँले स्पष्टीकरण दिनुपर्छ अगर उहाँले बहस नगराउने हो भने। तर त्यसैको मलाई लाग्छ इफेक्ट हो। उहाँले के भन्नुभयो त्यहाँ यी के अरे रिजेक्टेड, म रिजेक्टेड भन्छु, त्यस्तासँग त कुरै गर्नु हुँदैन। त्यो भदौ 24 गते फालेको र त्यसलाई अनुमोदन फागुन 21 गते गरेकोलाई तिनीहरूसँग बोल्ने के औचित्य छ? म प्रधानमन्त्रीको सल्लाहकार भएको भए म त्यहाँ मधेस प्रदेशको त्यहाँ जतिवटा पालिका छन्, मेरो विचारमा त्यहाँ 120-25वटा भन्दा बेसी पालिका छैन। हरेक पालिकाबाट त्यहाँबाट समाजले एक एकजना पठाउ भन्थेँ म, तिनीहरूको म कुरा सुन्ने थिएँ, किनभने उनीहरूले जनताको कुरा भन्छन्, या पालिकाको माध्यमबाट पठाऊ भन्थेँ म। हो कि होइन? राजनीतिक कुरा होइन नि यो त, यो त देशको पहिचानको कुरा हो, देशको स्थिरताको कुरा हो, देशको जगको कुरा हो। जग हल्लाएर तपाईँ घरमा बस्नु हो भने त्यो घरले कुन दिन किच्छ तपाईँलाई के थाहा?
त अब यो 3 महिनाभित्र भनिएको छ, 3 महिनाभित्र भएन भने फेरि यस्तै दङ्गा सुरु हुने त होला नि, होइन?
त्यो त्यो गर्छ कि गर्दैन त्यो मलाई थाहा छैन, तर बहस छिड्यो अब अघि, यो राम्रो भएको छ।
थायी समाधान त खोज्नु पर्यो नि सरकारले। प्रधानमन्त्रीको लाइन त क्लियर भयो नि, होइन?
सुन्नुहोस् न, प्रधानमन्त्रीको लाइन क्लियर भयो कि भएन त्यो चाहिँ म भन्नु, मेरो कुरा त सुन्नुहोस् तपाईँ।
कि त्यो कार्ड हो मधेसवादी दलहरूसँग?
उहाँले के भन्नुभयो बालेन शाहले भनेदेखि हिन्दू धर्मको कुरा उठायो कि राजा त्यसमा जोडिएर, राज संस्था जोडिएर आउँछ भने, हो कि होइन? भनेको मतलब के हो भनेदेखि मैले आज स्ट्याटसमा त्यही लेखेको छु, सनातनीहरूको कोही संरक्षक रहेछ, प्याट्रन रहेछ, गार्जियन रहेछ भनेपछि त्यो हाम्रो नेपालको राज संस्था हो, यो स्पष्ट भयो। 3 अरब 300 करोड हामी त्यो त्यसको 1% मात्रै छ, किनभने हामी 3 करोड पनि छैनौँ नि त, हो कि होइन? त्यसको चाहिँ केन्द्र चाहिँ भारतलाई स्थापित गर्न सकेन। हेर्नुहोस् है, किनभनेदेखि विभिन्न पन्थ, विभिन्न धर्म, विभिन्न जातिको कारणले सकेन। तर आज के चिज चाहिँ प्रमाणित भयो भनेदेखि दुवै फेदको हिन्दू र बुद्धिस्ट को चाहिँ केन्द्र चाहिँ नेपाल रहेछ भन्ने कुरा त रहेछ र त त्यो कुरा चाहिँ अटोमेटिकली बालेनको मुखबाट आयो नि त। त्यो उनको आत्मा बोलेको कि राज संस्था, नेपालको राज संस्था एउटा मात्रै एउटा यस्तो संस्था हो जसले चाहिँ गार्जियनसिप लिन सक्छ या संरक्षक हुन सक्छ यो आस्थाको या यो सभ्यताको भन्ने कुरा छ। र त्यसलाई प्रमाणित कसले गर्छ? मैले आज मेरो हिन्दीको कार्यक्रममा भनेको छु, नेपाल मात्रै एउटा यस्तो हिन्दू राष्ट्र हो, यो केही वर्ष अगाडिसम्म त हिन्दू राष्ट्रै थियो नि त, जसलाई विदेशी आक्रान्ता, अर्को धर्म, अर्को फेथ, अर्को आस्थाको देशले शासन गरेन। हामी अछुतो थियौँ, हामीलाई यो चाहिँ के अरे बिचौलो पारेको चाहिँ यो गणतन्त्रले हो। हामी भन्दैछौँ नि त्यो चिज। अब बेला आएको छ कि दुनियाँभरको 300 करोडभन्दा बेसी सनातनीहरूले नेपाललाई सनातनीहरूको केन्द्र बनाउनु पर्ने, बिना केन्द्रको जसरी जुजहरू दुनियाँमा भौतारी राखेका थिए, सेकेन्ड वर्ल्ड वारपछि त्यो इजरायललाई चाहिँ केन्द्र बनाइदिएको हुनाले इजरायल चाहिँ जुजहरूको चाहिँ देश भएको छ कि छैन, केन्द्र भएको छ। त्यो दिन आएको छ। मैले त्यो हिन्दी कार्यक्रममा मोदीजीलाई मैले त्यसमा अपिल गरेको छु, तपाईँ भारतमा बनाउने होइन नेपालमा बनाउने। त्यति भयो भने यो दलाई लामा त त्यसैभित्र आइहाल्यो नि, आएन?
यतिखेर साँच्चीकै प्रधानमन्त्रीको त्यो अभिव्यक्ति राजसंस्था हिन्दू राष्ट्रको विरुद्धमा थिएन अथवा विपक्षमा थिएन मधेसवादी दलहरूसँग
होइन होइन, यो यस्तो हुन्छ क्या, यो तपाईँको के अरे कोइला खानीमा तपाईँले हिरा पाउनुहुन्छ नि, हो कि होइन? यो तपाईँको कहिलेकाहीँ त्यो सिक्स्थ सेन्सले, अन्तरात्माले बोल्छ क्या। त्यो बोल्न खोजेको थियो, म ल्याउँदिनँ भन्न खोजेको थियो, तर राज संस्थालाई इक्वेट गर्ने बित्तिकै राज संस्था नआउने हो भनेदेखि चाहिँ म ल्याइदिन पनि सक्थेँ भन्ने किसिमको अर्थ पनि लाग्छ नि, हो कि होइन? भनेपछि राज संस्था चाहिँ यो जोडिएको रहेछ। हाम्रो नेपालको राज संस्था चाहिँ सनातनी सभ्यता, आस्था र संस्कृतिसँग जोडिएको रहेछ भन्ने कुरा त यो छुट्टिन सक्दैन भन्ने कुरा त्यसले जनायो नि त, हो कि होइन? र के हो भन्नुहुन्छ भने हो पनि हामी नै हो, बुद्ध जन्मिएको यहीँ हो, यहाँ ऋषिमुनिले तपस्या गरेको यहीँ हो, होइन? मोदीले यहाँ तपस्या गरेको छ भनेर मोदी नै भन्छन्, हो कि होइन? यहाँका धर्मस्थलमा उनीहरू आएका छन्। यहाँबाट चाहिँ हनुमानले लक्ष्मणलाई चाहिँ सञ्जीवनी बुटी पत्ता लगाउन नसकेर सिँगै पहाड उठाएर हनुमानलाई बचाएको हो, त्यो पनि हाम्रो रामायणमा छ, छ कि छैन? त हामी नै रहेछौँ नि त पवित्र स्थल। फेरि हामी के भने मुसलमानले र क्रिस्चियनले अपवित्र नगरेको स्थान हौँ हामी। हो, हामी कहाँमा छन् मुसलमान छन्, क्रिस्चियन छन्, तर ती सबै सनातनी हुन्।
त्यही त, अब यो जनकपुर धाममा भएको सम्झौताले नै हिन्दू राष्ट्रको बाटो तय गर्छ त? अब
बहस सुरु गरेको छ, यसले अन्तर्राष्ट्रिय रूप लिन्छ।
लिन्छ? तपाईँ त्यसमा आशावादी हुनुहुन्छ?
मैले त्यही चिज गर्दैछु। ल अब क्लियर भन्ने, म आज हिजोदेखि मैले यो चिज देखेर अब हामीलाई 300 करोड जो सनातनी छ त्यसको केन्द्रबिन्दु हामी हुनुपर्छ। हामीले अरू कसैलाई खोज्ने होइन, हाम्रो पहिचान त्यसै हो।
तयार हुन्छ नि त भने तराईमा त्यस्तो दङ्गा भयो हिन्दू मुस्लिम बिचमा होइन।
आस्था भनेको के सुन्नुहोस् न, त्यो दङ्गासङ्गा केही पनि होइन। त्यो भारतमा अहिले भइराखेको छ, हिजो मात्रै अस्ति मात्रै, हिजै हो क्या अरे, हो कि होइन, या अस्ति हो बेलुका फेरि जम्मू कश्मीरमा नाम सोधी सोधिकन दुईजनाको हत्या भएको छ। त्यो हिन्दू छानी छानी भइरहेको।
सो अहिलेको यो जुन तनावको उपाय त्यही हो, हिन्दू राष्ट्र पुनर्स्थापना।
कसले भन्यो? बहस गर्नु नि, पहिले बहस त सुरु गरौँ।
अब काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी तयार हुँदैनन् पक्कै पनि।
कसले यिनीहरूलाई तयार गर्नु? यी फ्याङ्टाहरूलाई कसले पुज्छ? यी त आफ्ना स्वार्थको लागि, राष्ट्रको लागि गरेको छ यिनीहरूले। यो राष्ट्रको पहिचान हो, हिन्दू सिन्धुको कुरा होइन। हाम्रो राष्ट्रको पहिचान के हो?
सङ्घीयता, धर्मनिरपेक्षता।
हाम्रो राष्ट्रको पहिचान रुख हो, हाम्रो राष्ट्रको पहिचान सूर्य हो, हाम्रो राष्ट्रको पहिचान हँसिया हथौडा हो, हाम्रो राष्ट्रको पहिचान घन्टी हो, हाम्रो राष्ट्रको पहिचान हाम्रो आस्था, सभ्यता, आस्था र संस्कृति हो। खै त्यो
प्रचण्डले चेतावनी दिइसकेनन् भने प्रत्येक सहरमा 1-1 लाख उतार्ने, यता 5-7 लाख त काठमाडौँमा उतार्ने, एक दिनमा सत्ता पलट गर्ने।
मैले भनिहालेँ ए तेरिका यस्ता फ्याङ्टाको कुरा के गर्नुहुन्छ तपाईँ? अब दुनियाँ कहाँबाट कहाँ 300 करोड किन आउँछन् भन्नुहुन्छ भने त्यो के अरे प्रयागराजमा त्यति सानो ठाउँमा 68 करोड, अहिले 68 करोड मान्छे एकैचोटि नेपालमा आउने हो भने तपाईँले खुट्टा टेक्ने ठाउँ नपाउला, हो कि होइन सन्दीप भाइ? काठमाडौँमा त भयो भने धक्कम धुक्का हुन्छ होला, होइन, सास फेर्ने ठाउँ पनि नपाउला। त्यो प्रयागराज त यो काठमाडौँभन्दा ठुलो त थिएन नि त, काठमाडौँ भ्यालीभन्दा अट्दो रहेछ त आस्थाले त। आस्था भनेको चिज त्यो, आस्था भनेको समाजको प्राण हो क्या, सभ्यता भनेको समाज क्रिएटर हो।
त्यही त मधेसवादी दललाई त्यसो भनेर पन्छाउनु परेको अवस्था छ, थामथुम पार्न परेको अवस्था छ प्रधानमन्त्रीलाई।
अब के गरे त्यो मतलब छैन, मलाई यसको सुन्नुहोस् न, मलाई यसको मतलब छैन।
अनि कसरी सम्भव छ सर? मधेसवादी दलहरू मान्छन् त नेपाललाई हिन्दू राष्ट्र बनाउन दिन्छन्?
है तेरिका जसलाई जनताले पत्याएको छैन, मैले भनिहालेँ नि, प्रधानमन्त्रीसँग बुद्धि भएको भए, कसैले सल्लाह दिएको भए यो त्यहाँ भएका 125वटा जुन करिब करिब पालिका छन् त्यहाँबाट एक एकजना पठाऊ भन्थे। यिनीहरूलाई पुस्दै पुस्दैन थिए नि। आखिर तीको प्रतिनिधित्व हो कि होइन? एकछिनलाई भन्नुहोस्, एउटा पालिकामा जे समस्या छ अर्को पालिकामा त्यो समस्या छैन, छ त? कुनै पालिकामा नदी कटान छ, कुनै पालिकामा पहाडको पहिरो जाने समस्या छ, सबैको समस्या बेग्लै छ कि छैन? त्यस्तै सबैको समाजको चाहिँ बनोट बेग्ला बेग्लै छ। त्यसले तपाईँलाई राय लिन सजिलो हुन्थ्यो भनेको पो त। अब वास्तवमा सर्वपक्षीय भेला गर्ने हो भनेदेखि त्यसको चाहिँ म स्वागत गर्छु। सर्वदलीय गर्ने हो भने यी फटाहरूलाई बोलाउनु पर्ने काम, त्यही त।
सर्वदलीय नै भनिएको छ।
त्यसो हो भने यी फटाहरूलाई बोलाएर हामीलाई आँखामा छारो हाल्न खोजेको। त्यसो हो भने 753 वटा पालिकाबाट एक एकजना मगाउँ। यो त बहस गर्नुपर्ने त जनताको प्रतिनिधित्व भएको ठाउँ हो नि त। के जनताको प्रतिनिधित्व चाहिँ त्यो सानेपाको कङ्ग्रेसको चारताले हल्लाको बिल्डिङले गर्छ कि सदनले गर्छ कि च्यासलले गर्छ कि त्यो पेरिस डाँडाले गर्छ कि मधेसीहरूको घरले गर्छ? गर्दैन नि त। त्यसको लागि त छानेर पठाएको छ, यिनीहरूलाई रिजेक्ट गरेको छ। त्यहाँ जो सांसदहरू छ तिनीहरूलाई बोल्न दिनुहोस् न, तिनीहरू चाहिँ नबोल्ने अनि बाहिर बोलेर चाहिँ 10जना गुन्डा मिलेर चाहिँ बहस गरेर चाहिँ हामीलाई भनिदिने, त्यही चिज त गर्यो त। हामीलाई 72 सालको संविधान बनाउँदाखेरि यिनीहरूले त्यही गरे, 4जना बसे, बाहिरको एउटा कागज लिएर आए, त्यसलाई उनीहरूले चाहिँ यताउति टालटुल गरेर गरेर जनताको अलिकता भए पनि राय सङ्कलन गरेको थियो, त्यो पोकै खोलेनन् भनेको। यिनीहरू यस्ता झ्यालीसँग पनि तपाईँ विश्वास गर्नुहुन्छ? तिनै झ्याल गर्ने मध्येका चाहिँ त्यहाँ कुन चाहिँ नेता थिएन होला त भन्नुहोस् त? हिजोको मधेसीमा त्यही 72 साले नेता थिए नि त्यहाँ त, अहिलेका यी नयाँ नेता थिए त? यो भदौ 24 गतेपछि जन्मेका नेता थिए त त्यहाँ? कोही पनि थिएन होइन।
अब यता अब
फागुन 21 गते रिजेक्ट गरेको।
रवि लामिछाने धार्मिक अगुवासँगको छलफल भयो, त्यसले निष्कर्ष निकाल्यो भन्छन्। त्यो धार्मिक अगुवा भनेर चाहिँ व्यक्तिहरू अपरिचित छन् धार्मिक सङ्घ संस्थासँग भनेर त्यसको पनि खुबै आलोचना भइरहेको छ।
सुन्नुहोस् न, अब तपाईँलाई म एउटा किस्सा सुनाउँछु। जब एकजना पोप भएछन् है, त्यो पोपको नाम पनि मलाई बिर्सेँ मैले। उनी अब म पोप भइहालेँ, अब मैले डाइरेक्ट क्राइस्टसँग, मैले क्राइस्ट पनि होइन क्राइस्टको बाउ भनेपछि क्राइस्टले त आफूलाई सन अफ गड भन्थे नि त, हो कि होइन? म सिधै सम्पर्क राख्नु पर्यो भनेर चाहिँ के हो भगवान् भनेर उनले रिसर्च गर्न थाले है। अब रिसर्च गर्दै गर्दै अनि 24 घन्टा त्यसैमा ध्यान दिन थालेपछि बेला बेलामा चाहिँ बिहान या बेलुका चाहिँ आफूलाई फ्रेस गर्नको लागि समुद्र किनारमा चाहिँ उनले आफूलाई चाहिँ रिल्याक्स गर्नको लागि टहल्थे क्या, इभिनिङ वाक गर्ने या मर्निङ वाक गर्ने। अनि बिहान आउँदाखेरि पनि एउटा केटो देख्ने बच्चा सानो खुर्र एउटा सानो बाल्टी छ, खाल्डो खनेको छ, समुद्रमा जाँदै पानी ल्याउँदै त्यहाँ हाल्दै गर्दो रहेछ। एक दिन हेऱ्यो, दुई दिन हेऱ्यो, अनि पोपलाई पनि उसले मन थाम्न नसकेर त्यो बच्चालाई, बाबु के गरेको तिमीले यो बिहान पनि यही गर्छु मैले जतिखेर आउँदाखेरि, मैले यो समुद्रलाई यो खाल्डोमा खाली गर्न र समुद्र सुकाउन आँटेको भनेर भने। अनि कहीँ त्यो समुद्र पनि यो खाल्डोमा अट्छ त, यो नचाहिने कुरा किन गरेर जाऊ घर जाऊ भन्दाखेरि, अनि तिम्रो यत्रो सानो दिमागमा भगवान् भन्ने चिज पनि कहीँ पस्छ भनेर त्यो बच्चा गायब भयो अरे। हेर्नुहोस्, भनेपछि यिनीहरूको दिमागमा अगर आस्था सभ्यता पस्ने भएको भए भएको सभ्यता भएको आस्था बिगार्थे।
अब हर्क साम्पाङले त यहाँ यसरी यो धर्मनिरपेक्षताको विरुद्धमा हुने चाहिँ कुनै पनि सम्झौता चाहिँ हामी संवाद त्यो मान्न तयार छैनौँ भनेर भनिसके। राजा नै मान्ने भए हामीलाई राजा मान भन्छन् हर्क साम्पाङ।
नमान्नु नि, होइन त ठिक छ त, त्यो त मूर्खले मात्रै भन्छ नि त मलाई राजा मान भनेपछि। राजा त जनताले मान्नुपर्छ होला नि त, होइन? के उनी निर्विकल्प छन्? कुन चाहिँ दिन राईहरूले नै हर्कलाई बहिष्कार गर्छन्, हेर्दै जानु होला तपाईँ, हेर्दै जानु होला। मैले के भन्दैछु, हर्कले आफ्नो तर्क राख्नु नि, होइन? सर्वपक्षीय भेलामा तर्क राख्नु, त्यसको चाहिँ अनि जनमतमा जानु, जनमतले के भन्छ, आखिर तिनले अहिले यति फुर्ती गरेको के को आधारले? मेयर भए जनताले भोट हालेर, सांसद भए जनताले भोट हालेर, के तिनलाई चाहिँ यलम्बरले माथिबाट चाहिँ छट्ट प्यारासुटले पठाइदिएको हो? यस्ता फोकटिया कुरा गर्ने हो? जनताले के चाहन्छ नेपालीको? यही नेपाली जनतालाई तपाईँ शासन गर्न खोज्दै हुनुहुन्छ, त्यसको प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ भने त्यसको राय चाहिँ तपाईँ किन बुझ्न चाहनुहुन्न? मेरो प्रश्न यो हो नि। मैले तपाईँसँग व्यवहार गर्नु छ भने तपाईँको चाहना के हो? मैले तपाईँसँग नबुझिकन तपाईँसँग मैले व्यवहार गर्न मिल्छ? म सफल हुन्छु? एकछिन दबाउला म, दुई छिन दबाउला, तेस्रो छिन त तपाईँले मलाई न्याक्नुहुन्छ नि। त्यही भएको होइन। 35 वर्षसम्म हर्क जस्ताले हामीलाई बेकुफ बनाएको हो कि होइन? यो पल्टाउन चाहिँ
होइन, हामी मान्दैनौँ, हामी शाह राजा मान्दैनौँ, हामी किराँत राजा मान्छौँ भन्दैछ।
हात तेरिका जेस कसले रोक्ने छ, कसले रोकेको छ मान्नु नि
बनाउन हिम्मत भए किराँत राजा बनाऊ भन्छन् अर्को।
त्यो होइन। त किन उसैले बनाउनु नि, किन अर्काको हिम्मत चाहियो? ल्याउनु, जनताले अनुमोदन गरे हामी मान्न तयार छौँ।
हामी मान्न म त माझ किराँतको हो नि, ऊ जन्मिनुभन्दा कति वर्ष पहिले म जन्मेको हुँ हो कि होइन? म पनि माझ किराँतकै हो नि, म पनि राई लिम्बूको बिचमा बसेको हो, त्यो समाजमा बसेको हो, मैले राई लिम्बूसँग व्यवहार गरेको हो। मेरा खेत किन्ने, मेरा घडेरी किन्ने धरानमा हजारौँ होला। मेरो त 25 बिघा जग्गा थियो धरान बजारमा, सबै घडेरीमा बेचेको छ। कसले बस्यो त? यिनै राई लिम्बू आएर बसेका त हुन् नि। मेरो त नातागोता छ। त्यहाँका गोर्खा मेजरहरूलाई म मामा भन्थेँ, आमालाई उनीहरूले बहिनी भन्थे, आमा दाजु भन्नुहुन्थ्यो, म पनि मामा भन्थेँ, मलाई भानिज भन्थे, कसैले मलाई मामा भन्थे, लाउरेनीलाई म बहिनी भन्थेँ, किनभने लाउरेहरू हङकङ र सिङ्गापुरमा हुन्थे, हो कि होइन? म त ती बसेको हो नि। के हो राई लिम्बू समाज भनेर मलाई राम्ररी थाहा छ, हर्कभन्दा राम्ररी थाहा छ।
सो हर्कले अझै पनि जातको राजनीति छोडेका छैनन्,
त्यही चिज त म भन्दैछु त।
त्यसैले
अहिले एकछिनलाई भन्नुहोस्, हर्कको हिम्मत छ जन्मसङ्ग्रहमा जाउँ भन्ने? कसैको हिम्मत छैन जन्मसङ्ग्रहमा जाउँ भन्ने। किनभने कसैलाई जनताले मलाई पूर्ण विश्वास गर्छ भनेर कसैलाई विश्वासै छैन। अनि जनताको विश्वास नहुनेले छल कपट गरेर कति दिन तिमीहरू चलाउँछौ देश, कति दिन? ती दिन गए, अब ती दिन गए, कहीँ कहाँ पनि गए। अहिले दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि यसैमा अड्केका छौँ। अब 21औँ सदीमा ल्याउनको लागि यी हामीहरूले यङ जेनेरेसनलाई साथ दिएको हो नि त। यस्तो चिजमा अल्मलिने होइन नि। अहिले विकसित देशहरूमा कुनै राष्ट्रिय समस्या भयो भने सट्टसँग तपाईँको चाहिँ जन्मसङ्ग्रह गरिदिइहाल्छ, त्यहाँ पक्ष विपक्षीको कुरै भएन। राष्ट्रले यो माग्यो भनेपछि विपक्षीलाई पनि चुप लाग्नु पर्यो। र हर्कले आफूलाई राजा मनाउ के अरे को चाहिँ नेपालीको चाहिँ बहुमत लिएर आओस्, हामी मान्दिन तयार छौँ नि, त्यो तागत छ। अनि यस्ता बकमफुसे कुरा गरेर देश भाँड्न पाइन्छ? मैले भोट मागिदिएको, मैले एउटै कारणले भोट मागिदिएको, त्यो के हो भने कङ्ग्रेसको भोट स्वतन्त्र पार्टीलाई नजाओस् भनेर मागिदिएको। क्लियर कट म भन्दैछु त, मैले यो चुनावमा स्वतन्त्र पार्टीलाई विश्वास गरेको होइन नि, हगि मैले चाहिँ स्वतन्त्र पार्टीको लागि भोट मागेको पनि होइन, तर त्यहाँ स्वतन्त्र पार्टीले जित्ने भयो भनेपछि कङ्ग्रेसका मान्छेहरूले कङ्ग्रेस त हार्ने हो, के गरौँ भनेर मलाई सोद्धाखेरि मैले देऊ भनेर, त्यसो भए दाइले मागिदिनु पर्यो भनेर मलाई भने, हर्कले भनेको होइन नि त। मैले त्यहाँका भोटरहरूको, मेरा नाता गोता म माथि विश्वास राख्ने मान्छेहरूले मलाई सोद्धाखेरि मैले चाहिँ त्यो तामाङ बहिनीलाई दियो भने स्वतन्त्र पार्टी जित्छ, स्वतन्त्र पार्टी पार्टीको रूपमा आइसकेको छैन, पार्टी कायम भएपछि गर्ने हो भनेर मैले मागिदिएको कारण त्यो हो नि। हर्क न मेरो बाउपट्टिको न आमापट्टिको, तर के भने मैले त्यस कारणले मागिदिएको। आज चाहिँ मैले जब 2/3 आयो, सरकारले सरकार बनाउने अवस्था आइसकेपछि तपाईँहरू त मसँग त एउटा अभियान चलाएको हो नि, हामी कसैको पक्षमा होइन। अहिले मलाई भन्छ अस्ति हर्कलाई भोट माग्यो, अहिले चाहिँ किन विरोध गर्छ भनेर मलाई गाली गर्ने थुप्रै छन्। तर अहिले मैले स्पष्ट गरिदिएँ नि किन मैले भनेको भने समय आएपछि भन्नुपर्छ। आज समय आयो मैले भनिदिएँ किन मैले हर्कलाई भोट मागिदिएको भनेको, न मैले चिन्नु न जान्नु, हेर्नुहोस् अघि, न मैले चाहिँ उसमा भोट मागेको हो उसलाई चाहिँ के अरे मेयरमा, किन त्यस बेलाको कसैले मलाई सोधेकै थिएन। भनेपछि अब जुन कुरा छ, अहिले यो बहस सुरु भएको छ, यो 21वां सदीको कुरा हो यो। अहिले भाइ बहिनीहरूले आफ्नो विवेक प्रयोग गर्नु, तपाईँहरू पनि पुरानाको चक्करमा परेर पुरानै सिस्टमले देश नचलाउनुहोस्। तपाईँहरूले पहिलो काम यसमा बहस गराउनु, सदनमा बहस गराउनुहोस्, सदनमा बहस गरिसकेपछि के आउँदो रहेछ त्यहाँ?
प्रधानमन्त्री तयार हुन्।
होइन, अब हुन्छन् हुँदैनन् त्यो बेग्लै कुरा हो। अब यो के अरे हामीले बेकुफ बनायौँ भनेर चाहिँ हिन्दूहरूलाई बेकुफ बनायौँ भनेर मधेसमा चाहिँ शान्ति ल्यायौँ भनेर सोच्ने, एउटाले एउटा कुरा, प्रधानमन्त्रीले एउटा कुरा भन्छ, के अरे गृहमन्त्रीले एउटा कुरा भन्छ। अब त्यो सर्वदलीयले मानेन, मैले के गरौँ भनेर त्यो बहाना खोज्नको लागि यो नौटङ्की गरेको हो कि त्यो त अगर यो सदनमा बहस हुँदैन भने यो नौटङ्की हो, यसको केही औचित्य छैन। तर यसले अहिले भारतीय सोसल मिडियाहरू छ्यापछ्याप्ती रङ्गिएको छ, हो कि होइन? त्यसले दुनियाँभरिका 3 करोड नेपालीहरू, 3 करोड सनातनीहरूलाई केही न केही अधिकांशले यसलाई केही दिनभित्र थाहा पाउँछन्, केही दिनभित्र थाहा पाउँछन्। हेर्नुहोस्, त्यसपछि यो अन्तर्राष्ट्रियकरण हुन्छ, अन्तर्राष्ट्रियकरण हुन्छ। अहिले पनि जुन यहाँ 3टा देशले अन्तर्राष्ट्रिय शक्तिहरूले खेलिराखेको छ, अब 300 करोड सनातनीहरूको इन्ट्रेस्टको कुरा हुन जान्छ। सायद मैले चाहेको पनि भारतको लागि मैले हिन्दीमा जुन अहिले बोलेको छु, कार्यक्रम बोलेको छु, मेरो अनुरोध तपाईँको च्यानलका जति पनि दर्शकहरू हुनुहुन्छ जसले यो सुन्नुहुन्छ, बेलुका मेरो 7 बजे चाहिँ हिन्दीको एउटा सानो 30 मिनट पनि छैन, त्यो म 30 मिनटभित्र राख्छु, त्यसलाई ध्यानले सुनिदिनुहोस्, त्यसको गम्भीरता बुझिदिनुहोस्। मैले गलत भनेको रहेछ, म कसैको पक्षको होइन, म गलत भनेको रहेछ भने कमेन्ट गरिदिनुहोस् र मलाई बाटो देखाइदिनुहोस्।
हुन्छ सर, अन्तिममा केही छ यहाँको सारांशमा?
अन्तिममा आज त के भनौँ, म त अभियान चलाएर बसेको मान्छे हुँ होइन। अब इन्ट्रेस्टिङ कुरा भइराखेको छ, सायद बाटो देखिन्छ होइन। हरेक black cloud has a, every black cloud has a silver lining भनेको जस्तो यो जुन विपद आयो त्यसले हामीलाई बाटो देखाउँछ कि त्यो हेर्दैछौँ।